आरसीबी भर्सेस एलएसजीको म्याच बवाल थियो, दामी थियो। आरसीबीले चुट्नसम्म चुट्यो एलएसजीलाई, 15 ओभरमा गेम सकाइदियो। यस्तो पनि खेल हुन्छ र कहीँ? यस्तो पनि खेल पर्फर्मेन्स देखाएर हुन्छ एलएसजीको? एलएसजीको हरेक प्लेयरहरू फर्म नै छैन कि, सबै फर्महरू गिरिसकेको छ। अब ओभरअल गेम बवाल थियो। 146को टार्गेट राखेको थियो एलएसजीले आरसीबीसँग। डिफेन्डिङ च्याम्पियन हो यार, तुरुपहरू छन् यार सबै बलरहरू, ब्याटिङ लाइनअप। अब मिचेल मार्सले चाहिँ 40 रन हानेका थिए। त्यसपछि मुकुल चौधरी बवाल छन्, यिनले पनि बवाल खेल्छन्। आयुष बाधोनीले 38 रन। त्यसपछिदेखि लिएर बलिङ उता आरसिबीकोतिर रसिकले चाहिँ 4 विकेट लगेका थिए, 24 रन दिएका थिए। भुवनेश्वर कुमार पनि त्यस्तै हुन्, फर्ममै छन्, 3 27। त्यसपछिदेखि लिएर कृणाल पाण्डे 2 विकेट लगेका थिए। भनेपछि यसमा प्लेयर अफ the match को बनेका थिए? जोस हेजलवुड। उनले त्यही नै हो, उनको पनि फर्म राम्रै छ भन्दा फरक नपर्ला। त्यसपछिदेखि लिएर विराट कोहलीले 49 रन, किनभने चाहिँ 49 रन भनेको राम्रो कुरो हो। त्यसपछि रजत पाटीदार 27, 23, जितेश, प्रिन्स यादवले चाहिँ 3 विकेट, आवेशले चाहिँ दुईवटा र अरूले विकेट लगाएका थिएनन्। बवाल थियो गेम, हेर्न लायक थियो।